ओम शान्ति। 2081 साल जेठ 16 गते बुधबार, तारिक छ 29/5/2024। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादबाट याद मिल्छ, यादबाट याद मिल्छ। जुन बच्चाले प्यारसँग बाबालाई याद गर्छ, जुन बच्चाले प्यारसँग बाबालाई याद गर्छ, उसको आकर्षण बाबालाई पनि हुन्छ, उसको आकर्षण बाबालाई पनि हुन्छ। बाबाले के भन्नुभयो? यादले नै याद खिच्छ। जति बाबाले हामीले प्यारसँग याद गर्छौँ त्यति बाबाले पनि हामीलाई प्यारसँग याद गर्नुहुन्छ। हाम्रो यादले बाबाले पनि के गर्छ? आकर्षण गर्छ, खिच्छ। प्रश्न छ, तिम्रो परिपक्व अवस्थाको निशानी के हो? तिम्रो परिपक्व अवस्थाको निशानी के हो? त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। बाबाले आज दुईटा प्रश्न सोध्नु भएको छ कि हाम्रो परिपक्व अवस्थाको निशानी के हो? जब हाम्रो अवस्था परिपक्व हुन्छ अनि हामीमा के के देखा पर्छ, त्यसको निशानी के के देखिन्छ, त्यो सोध्नुभयो। र अर्को परिपक्व अवस्था बनाउने पुरुषार्थ के हो? के होला? कर्मेन्द्रियहरू शीतल हुन्छ। अरू आप मरी मर गई दुनिया, आफू मरेपछि दुनियाँ पनि मर्यो। अरू निशानी के हो? एउटा कर्मेन्द्रिय शीतल हुन्छ र बुवाले भन्नुभयो हामी मरेपछि दुनियाँ पनि मर्यो। हजुर, भाइ भाइको दृष्टि हुन्छ। आवाज सुन्ने छैन। निन्दा स्तुतिमा एक समान स्थिति, आवाज केही सुन्ने छैन। र त्यसको पुरुषार्थ के हो? अवस्थालाई परिपक्व बनाउने पुरुषार्थ के पुरुषार्थ गर्नुपर्छ हामी बच्चाहरूले? कुन पुरुषार्थ गर्नुपर्छ? प्यारसँग बाबाले याद गर्ने, हजुर, विकर्महरू विनाश गर्ने बाबाको यादद्वारा, अशरीरीपनको अभ्यास गर्ने। अच्छा, बाबाले उत्तरमा भन्नुहुन्छ, तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि, तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि सबै कर्मेन्द्रियहरू शीतल हुन्छन्। कर्मेन्द्रियहरूबाट कुनै उल्टो कर्म हुने छैन। अवस्था अचल अडोल बन्छ। अवस्था अचल अडोल बन्छ।
यस समयको अडोल अवस्थाबाट 21 जन्मको लागि कर्मेन्द्रियहरू वशमा हुन्छन्। 21 जन्मको लागि कर्मेन्द्रियहरू वशमा हुन्छन्। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गर, नोट गर्नाले सावधान रहनेछौ। आफ्नो जाँच गर, नोट गर्नाले सावधान रहनेछौ। योग बलबाट नै कर्मेन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ। योगले नै तिम्रो अवस्थालाई परिपक्व बनाउँछ। र बाबाले हाम्रो परिपक्व अवस्था बनाउनको लागि के पुरुषार्थ गर्नुपर्छ? पुरुषार्थ के गर्नुपर्छ? आफ्नो जाँच गर्ने, नोट गर्ने, बाबालाई याद गर्ने। र अवस्था परिपक्व जसको छ त्यसको निशानी के हो? कर्मेन्द्रियहरू शीतल हुन्छ, अवस्था एकरस अचल अडोल हुन्छ। र यही अचल अडोल अवस्थाले के गर्छ? 21 जन्मको लागि अवस्था कर्मातीत बन्छ। 21 जन्मको लागि हाम्रो कर्मेन्द्रियहरू के हुन्छ? वशमा हुन्छ। उत्तर एकचोटि फेरि रिपिट छ। तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि सबै कर्मेन्द्रियहरू शीतल हुन्छन्। कर्मेन्द्रियहरूबाट कुनै उल्टो कर्म हुने छैन। अवस्था अचल अडोल बन्छ। यस समयको अडोल अवस्थाबाट 21 जन्मको लागि कर्मेन्द्रियहरू वशमा हुन्छन्। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गर, नोट गर्नाले सावधान रहनेछौ। योग बलबाट नै कर्मेन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई के बनाउँछ? परिपक्व बनाउँछ। ओम शान्ति। यो हो यादको यात्रा। सबै बच्चाहरू यस यात्रामा रहन्छन्, केवल तिमी यहाँ नजिकमा छौ। जो जो जहाँ पनि छन् बाबालाई याद गर्छन्, त्यसैले ती स्वतः नजिक आउँछन्। जस्तो चन्द्रमाको अगाडि कुनै सितारा धेरै नजिक हुन्छन् र कुनै टाढा हुन्छन्, कुनै चम्किला हुन्छन् र कुनै कस्तो हुन्छन्? मधुरो हुन्छन्। बाबाले भन्नुहुन्छ सितारा धेरै नजिक हुन्छन्, कुनै धेरै चम्किन्छन्, कुनै नजिक कुनै टाढा पनि हुन्छन्। देखिन्छ यो तारा धेरै चम्किन्छ, यो धेरै नजिक छ, यो त चम्किँदै चम्किँदैन। तिम्रो पनि गायन छ, तिमी हौ ज्ञान र योगको सितारा। हामी को हौ? ज्ञान र योगको सितारा। बच्चाहरूलाई ज्ञान सूर्य मिलेको छ। बाबाले जो सेवा लायक बच्चा छन् ती बच्चाहरूलाई नै याद गर्नुहुन्छ। बाबा हुनुहुन्छ सर्वशक्तिमान, उहाँ बाबालाई नै याद गर्छन्। त्यसैले यादबाट याद मिल्छ। जहाँ जहाँ यस्तो यस्तो सेवा लायक बच्चाहरू छन्, ज्ञान सूर्य बाबाले पनि तिनीहरूलाई याद गर्नुहुन्छ। बच्चाहरूले पनि याद गर्छन्। जुन बच्चाले याद गर्दैनन् तिनलाई बाबाले पनि याद गर्नुहुन्छ? गर्नुहुन्न। जुन बच्चाले बाबाले प्यारसँग याद गर्छ, त्यो बच्चाले नै बाबाले पनि प्यारले याद गर्नुहुन्छ। जुन बच्चाले याद गर्दैन त्यो बच्चाले पनि बाबाले याद गर्नुहुन्न, किनभने यादले नै याद खिच्छ, आकर्षण गर्छ। उनीहरूलाई बाबाको याद पनि पुग्दैन। यादबाट याद अवश्य मिल्छ। बच्चाहरूले पनि याद गर्नु छ। बच्चाहरूले सोध्छन्, बाबा हजुरले हामीलाई याद गर्नुहुन्छ? बच्चाले के सोध्छन् बाबालाई, बाबा हजुरले मलाई याद गर्नुहुन्छ? के बाबाले याद गर्नुहुन्छ? गर्नुहुन्छ? बच्चाहरूले के सोध्छन्, बाबा हजुरले हामीलाई याद गर्नुहुन्छ? बाबाले भन्नुहुन्छ, किन नगर्ने? यस तरिकाले बाबाले किन याद गर्नुहुन्न? जो धेरै पवित्र छन् र बाबासँग धेरै प्यार छ भने आकर्षण पनि यस्तैले गर्छन्। हरेकले आफैसँग सोध, हामीले कहाँसम्म बाबालाई याद गर्छौँ? एकको यादमा रहेमा फेरि यो पुरानो दुनियाँ भुलिन्छ। बाबाले नै याद गर्दा गर्दै गएर मिल्छन्। अब मिलनको समय आएको छ। ड्रामाको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। बाबा आउनुहुन्छ, आएर बच्चाहरूलाई आफ्नो रुहानी बच्चा बनाउनुहुन्छ। पतितबाट पावन कसरी बन्ने त्यो सिकाउनुहुन्छ। बाबा त एउटै हुनुहुन्छ, उहाँले नै सबैले याद गर्छन्, तर याद सबैलाई नम्बरवार आ-आफ्नो पुरुषार्थ अनुसार मिल्छ। जति धेरै याद गर्नेछौ मानव, त्यति उहाँ सम्मुख खडा हुनुहुन्छ। कर्मातीत अवस्था पनि यसरी हुनु छ। जति याद गर्छौ त्यति कर्मेन्द्रियहरू चञ्चल हुने छैनन्। कर्मेन्द्रियहरू के हुन्छ? जति बाबाले याद गर्छौ त्यति शान्त हुन्छ, शीतल हुन्छ, चञ्चल हुन सक्दैन। कर्मेन्द्रियहरू चञ्चल धेरै हुन्छन् नि, यसलाई नै माया भनिन्छ। कर्मेन्द्रियहरूबाट कुनै पनि खराब कर्म नहोस्। यहाँ योग बलबाट कर्मेन्द्रियहरूलाई बस पार्नु छ। तिनीहरूले त दबाईले बस पार्छ। बच्चाहरूले भन्छन्, बाबा यी किन बस हुँदैनन्? बाबा भन्नुहुन्छ, तिमीले जति याद गर्छौ त्यति कर्मेन्द्रियहरू बस हुन्छन्। बच्चाले के सोध्छन्, बाबा यी कर्मेन्द्रियहरू किन बस हुँदैनन्? किन हुँदैन बसमा? हामीले बाबालाई प्यारले याद गर्दैनौँ। जब बाबाले प्यारले याद गर्छौँ भने कर्मेन्द्रियहरू पनि बसमा हुन्छन्। यसलाई नै भनिन्छ कर्मातीत अवस्था। यो केवल यादको यात्राबाटै सम्भव छ। त्यसैले भारतवर्षको प्राचीन राजयोगको गायन छ। त्यो त भगवानले नै सिकाउनुहुन्छ। भगवानले आफ्ना बच्चाहरूलाई सिकाउनुहुन्छ। तिमीले यी विकारी कर्मेन्द्रियहरूमाथि योग बलबाट विजय पाउने पुरुषार्थ गर्नुपर्छ। सम्पूर्ण अन्तमा हुनेछौ। जब परिपक्व अवस्था हुन्छ तब कुनै पनि कर्मेन्द्रियहरूले चञ्चलता गर्ने छैनन्। अहिले चञ्चलता बन्द भएपछि फेरि 21 जन्मको लागि कुनै पनि कर्मेन्द्रियले के दिँदैन? धोका दिँदैन। 21 जन्मको लागि कर्मेन्द्रियहरू वश हुन्छन्। सबैभन्दा मुख्य हो काम। याद गर्दा गर्दै कर्मेन्द्रियहरू वश हुँदै जान्छन्। अहिले कर्मेन्द्रियहरूलाई वश पार्नाले आधा कल्पको लागि इनाम मिल्छ। वश पार्न सक्दैनन् भने फेरि पाप रहन जान्छ। तिम्रो पाप योग बलबाट काटिँदै जान्छ, तिमी पवित्र हुँदै जान्छौ। यो हो नम्बर 1 विषय। बोलाउँछन् पनि पतितबाट पावन हुनको लागि बाबा नै आएर पावन बनाउनुहुन्छ। बाबा पनि ज्ञान सागर हुनुहुन्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। यो पनि ज्ञान हो। एक छ योगको ज्ञान, अर्को छ 84 जन्मको चक्रको ज्ञान। बाबाले दुई थरीको ज्ञान बताउनु भयो। कुन कुन ज्ञान? एउटा योगको ज्ञान र अर्को 84 जन्मको चक्रको ज्ञान। दुई प्रकारका ज्ञान छन्। फेरि त्यसमा दैवी गुण स्वतः नै समाहित छन्। बच्चाहरूलाई थाहा छ हामी मनुष्यबाट देवता बन्छौ। त्यसैले दैवी गुण पनि अवश्य धारण गर्नुपर्छ, आफ्नो जाँच गर्नुपर्छ। नोट राख्नाले आफूमाथि सावधानी रहन्छ। आफ्नो जाँच राखेमा कुनै भूल हुँदैन। बाबा स्वयं भन्नुहुन्छ, म एक्लै याद गर, तिमीले नै मलाई बोलाएका हौ, किनकि तिमीलाई थाहा छ बाबा पतित पावन हुनुहुन्छ। उहाँ आएपछि नै यो निर्देशन दिनुहुन्छ। अब आत्माहरूले यो निर्देशनमा अभ्यास गर्नु छ। तिमीले यस शरीरद्वारा कर्म गर्छौ, बाबा पनि अवश्य यस शरीरमा आउनुपर्छ। यो धेरै अचम्मको कुरा हो। त्रिमूर्तिको चित्र पनि कति स्पष्ट छ। ब्रह्मा तपस्या गरेर यो बन्छन्, फेरि 84 जन्मपछि यो बन्छन्। हामी ब्राह्मण देवता थियौँ, फेरि 84 को चक्र लगायौँ। यो पनि बुद्धिमा याद रहोस्। अब फेरि देवता बन्नको लागि आएका छौँ। जब देवताहरूको घराना पुरा हुन्छ तब भक्ति मार्गमा पनि धेरै प्रेमपूर्वक उनीहरूलाई याद गर्छन्। अब उहाँ बाबाले तिमीलाई यो पद पाउने युक्ति बताउनुहुन्छ। याद पनि धेरै सहज छ, केवल सुनको बर्तन चाहिन्छ। कहिलेकाहीँ बाबाले के भन्नुहुन्छ, याद कठिन छ। आज के भन्नुभयो बाबाले? याद सहज छ, केवल के चाहिन्छ? सुनको बर्तन, सुनको भाँडो चाहिन्छ। जति पुरुषार्थ गर्नेछौ त्यति बुद्धिमा ज्ञान आउँछ। ज्ञान पनि राम्रो सुनाउन सक्नेछौ। यस्तो अनुभव हुन्छ मानव बाबा म भित्र प्रवेश गरेर मुरली चलाइरहनु भएको छ। बाबाले पनि धेरै मद्दत दिनुहुन्छ, अरूको पनि कल्याण गर्नु छ। त्यो पनि ड्रामामा निश्चित छ। एक सेकेन्ड मिल्दैन अर्कोसँग, समय बित्दै जान्छ। यति वर्ष यति महिना कसरी बित्छ? सुरुदेखि समय बित्दै आइरहेको छ। यो सेकेन्ड फेरि 5000 वर्षपछि दोहोरिनेछ। यो पनि राम्रोसँग बुझ्नुपर्छ र बाबालाई याद गर्नुपर्छ, जसले गर्दा विकर्म विनाश हुन्छ। अरू कुनै उपाय छैन। यतिका समय जे पनि गर्दै आयौँ ती सबै थिए भक्ति। भनिन्छ पनि भक्तिको फल भगवानले दिनुहुन्छ। के फल दिनुहुन्छ, कहिले र कसरी दिनुहुन्छ, यो केही पनि थाहा छैन। बाबा फल दिनको लागि आइसकेपछि नै लिने र दिने सँगै हुनुपर्छ। ड्रामाको पाठ अगाडि चल्दै जान्छ। सारा ड्रामामा अब यो हो अन्तिम जीवन। हुन सक्छ कसैले पुरुषार्थ गर्दा गर्दै शरीर पनि छोड्नेछन्। अरू कुनै पाठ छ भने जन्म पनि लिन सक्छन्। कसैको धेरै हिसाब किताब छ भने जन्म पनि लिन सक्छन्। कसैको धेरै पाप छ भने घरिघरि एउटा जन्म लिएर फेरि दोस्रो तेस्रो जन्म लिँदै छोड्दै जान्छ। गर्भमा गयो, दुःख भोग्यो, फेरि शरीर छोडेर अर्को लियो। काशी कलवटमा पनि यस्तै हालत हुन्छ। शिरमाथि धेरै पाप हुन्छ, योग बल त हुँदैन। काशी कलवट खानु यो हो जीवको घात गर्नु। आत्माले पनि जान्दछ, यसले घात गर्छ। भन्छन् पनि, बाबा हजुर आएमा हामी हजुरमाथि बलिहार जानेछौँ। तर भक्ति मार्गमा बलि चढ्छन्, त्यो भक्ति हुन जान्छ। दान पुण्य तीर्थ आदि जे गर्छन् त्यो कोसँग लेनदेन हुन्छ? कोसँग हुन्छ लेनदेन? पाप आत्माहरूसँग। रावण राज्य हो नि। बाबा भन्नुहुन्छ सावधानीसँग लेनदेन गर्नुपर्छ। कहीँ कुनै खराब काममा लगायो भने तिम्रो शिरमा बोझ चढ्छ। दान पुण्य पनि धेरै होसियारीसँग गर्नुपर्छ। गरिबहरूलाई त कपडा र अन्नको दान दिन्छ वा आजकाल धर्मशालाहरू आदि बनाएर दिन्छन्। धनवानहरूका त धेरै ठुला ठुला महल हुन्छन्, गरिबहरूको झुपडी हुन्छ। उनीहरू त फोहोर नालीको अगाडि बस्छन्। त्यो फोहोरको मल बन्छ जुन बिक्छ, जसमा खेती आदि हुन्छ। सतयुगमा यस्तो फोहोर आदिमा खेती हुँदैन। त्यहाँ त्यहाँ त नयाँ माटो हुन्छ, त्यसको नाम नै हो स्वर्ग, प्याराडाइज। नाम पनि छ पुखराजपरी, सब्जपरी, रत्न हुन् नि। कसैले कति सेवा गर्छन्, कसैले कति। कसैले भन्छन् हामीले सेवा गर्न सक्दैनौँ, बाबाका सबै रत्नहरू नै हुन्, तर तिनमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्, जुन फेरि पूजिन्छन्। पूजा हुन्छ देवताहरूको। भक्ति मार्गमा अनेक पूजा हुन्छन्। यो सबै ड्रामामा निश्चित छ, जसलाई देखेर मजा आउँछ। हामी एक्टर हौ। यस समयमा तिमीलाई ज्ञान मिल्छ, तिमी धेरै खुसी हुन्छौ, जान्दछौ यो भक्ति मार्गको पाठ हो। भक्तिमा पनि धेरै खुसी हुन्छन्। गुरुले भन्छन् माला जप, ठिकै छ, त्यही खुसीमा जपि नै रहन्छन्, समझ केही पनि हुँदैन। शिव निराकार हुनुहुन्छ, उहाँलाई दुध पानी आदि किन चढाउँछन्? मूर्तिहरूलाई भोग लगाउँछन्, उनले कहाँ खान्छन् र? भक्तिको विस्तार कति धेरै छ। भक्ति हो वृक्ष, ज्ञान हो, ज्ञान के हो? बीज हो। रचयिता र रचनालाई तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। कुनै कुनै बच्चाहरू त आफ्नो तन पनि यस सेवामा स्वाहा गर्नेवाला छन्। तिमीलाई कसैले भन्छन् यो तिम्रो कल्पना हो। अरे यो विश्वको इतिहास भूगोल त दोहोरिन्छ, कल्पना कहीँ दोहोरिन्छ र? यो त ज्ञान हो, यो हो नयाँ कुरा, नयाँ दुनियाँको लागि। भगवानुवाच, भगवान पनि नयाँ, उहाँको महावाक्य पनि नयाँ। उनीहरूले भन्छन् कृष्ण भगवानुवाच, तिमीले भन्छौ शिव भगवानुवाच। हरेकका आ आफ्ना विचार छन्, एउटा मिल्दैन अर्कोसँग। यो हो पढाइ, विद्यालयमा पढ्छौ, कल्पनाको कुनै कुरा छैन। बाबा हुनुहुन्छ ज्ञानका सागर, नलेजफुल। जबकि ऋषि मुनिले पनि भन्छन् हामीले रचयिता रचनालाई जान्दैनौँ। उनीहरूलाई यो ज्ञान कहाँबाट मिल्छ? जबकि आदि सनातन देवी देवताले नै जान्दैनन्। जसले जाने उनीहरूले पद पाए। फेरि जब सङ्गमयुग आउँछ तब बाबा आएर सम्झाउनुहुन्छ। नयाँ नयाँ यी कुरामा अल्मलिन्छन्, भन्छन् तिमी यति थोरै मात्रै सत्य हौ, बाँकी सबै झुठा हुन्। तिमीले सम्झाउँछौ गीता जुन माता पिता हो त्यसलाई नै खण्डन गरिदिएका छन्, बाँकी सबै त रचना हुन्, तिनबाट वर्षा मिल्न सक्दैन। वेद शास्त्रहरूमा रचयिता र रचनाको ज्ञान छैन। पहिला यो त बताऊ, वेदहरूबाट कुन चाहिँ धर्म स्थापना भयो? धर्म त छन् नै चार, हरेक धर्मको धर्मशास्त्र एउटै मात्रै हुन्छ। बाबाले ब्राह्मण कुल स्थापना गर्नुहुन्छ, ब्राह्मणले नै फेरि सूर्यवंशी चन्द्रवंशी कुलमा आफ्नो पद पाउँछन्। बाबा आएर तिमीलाई यस रथद्वारा सम्मुख सम्झाउनुहुन्छ। रथ त अवश्य चाहिन्छ। आत्मा त हो नै निराकार, उसलाई साकार शरीर मिल्छ। आत्मा के चिज हो यसलाई नै जान्दैनौ भने फेरि बाबाले कसरी जान्न सक्छौ? सत्य त बाबाले नै सुनाउनुहुन्छ। बाबाले भन्नुभयो कि आत्माले चिन्दैनौ, स्वयंको परिचय छैन भने परमात्माको परिचय कसरी हुन्छ? बाबाले कसरी चिन्छौ? आधा कल्प हो भक्ति। भक्ति सुरु हुन्छ रावण राज्यबाट। भक्तिबाट सिँढी उत्रिँदा उत्रिँदै तमो प्रधान बनेका छन्। कसैको पनि कर्तव्यलाई जान्दैनन्। भगवानको कति पूजा गर्छन्, केही पनि जान्दैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, यति उच्च पद पाउनको लागि आफूलाई के सम्झिनुपर्छ? आफूलाई आत्मा सम्झिनुपर्छ र बाबालाई याद गर्नुपर्छ। यसमा नै मेहनत छ। यति कसैको मोटो बुद्धि छ भने मोटो बुद्धिले याद गर, तर याद एक्लै नै गर्नुपर्छ। गायन पनि गर्छन्, बाबा हजुर आएमा हजुरसँगै बुद्धियोग जोड्नेछु।
अब बाबा पनि आउनु भएको छ, तिमी सबै कोसँग मिल्न आएका हौ? बाबाले के भन्नुभयो? हामी बच्चाले के गर्छौँ? वायदा गर्छौँ बाबाले के भनेर, बाबा हजुर आउनुहुन्छ भने हजुरमाथि बलिहारी जानेछु, हजुरसँग नै आफ्नो बुद्धि के गर्छु, बुद्धिको योग लगाउनेछु। त बाबा अहिले के गर्न आउनुभएको छ? हामी बच्चाहरूसँग मिल्न आउनुभएको छ। जसले प्राण दान दिनुहुन्छ, आत्मालाई अमर लोकमा लिएर जानुहुन्छ। बाबाले सम्झाउनु भएको छ, कालमाथि विजय दिलाउँछु, तिमीलाई अमर लोकमा लैजान्छु। देखाउँछन् पनि अमर कथा पार्वतीलाई सुनाए। अब अमरनाथ त एउटै हुनुहुन्छ। हिमालय पहाडमा बसेर कहाँ कथा सुनाइन्छ र? भक्ति मार्गका हरेक कुरामा अचम्म लाग्छ। भक्ति मार्गमा के देखाइएको छ? पार्वतीलाई शिवले अमर कथा सुनाइरहेको। त बाबाले भन्नुभएको छ हिमालय पहाडमा बसेर थोरै कथा सुनाइन्छ, यो त भक्ति मार्गको कुरा हो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूलाई रुहानी बाप दादाको याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज बाबाले धारणाको लागि के के बताउनु भयो? धारणाको लागि के के बताउनु?
त्यो पात्र हेरेर दान दिनुपर्छ, त्यो पात्रमा दान दिनुभयो।
पात्रलाई हेरेर दान दिनुपर्छ।
जति हामीले बाबालाई याद गर्छौँ त्यति कर्मेन्द्रिय चञ्चल हुँदैन।
जति बाबाले याद गर्छौँ त्यति हाम्रो कर्मेन्द्रियहरू शीतल हुँदै जान्छ, चञ्चल हुँदैन। अरू बाबाले पनि याद गर्नुहुन्छ हामी बच्चाहरूले, बाबाले पनि आकर्षक हुन्छ।
बाबाले पनि याद गर्छ।
दिपा बहेन,
मोटो बुद्धि मनले बाबालाई याद गर्न सक्दैन।
मोटो बुद्धिले बाबाले याद गर्न सक्दैन।
मोटो बुद्धिबाटै गर्नु पर्यो।
हजुर,
मोटो बुद्धिले आफ्नै मोटो बुद्धिको तरिकाले नै गर्नु
जसको अब मोटो बुद्धि छ मोटो बुद्धिले नै याद गर्नु पर्यो।
होइन। सुनको भाँडो तयार गर्नु पऱ्यो नि, ज्ञान टिक्दै टिक्दै
हजुर,
सुनको भाँडो तयार नगरिकन त ज्ञान
भाँडो कस्तो हुनपर्छ? हाम्रो बर्तन शुद्ध हुनपर्छ, स्वच्छ हुनपर्छ, सुनको हुन पर्यो। बल्ल हाम्रो के हुन्छ? ज्ञान अडिन्छ।
अडिँदै अडिँदैन।
नोट राख्नाले
आवाज चाहिँ सुन्ने छैन, अलिक जोडले बोल्नु।
नोट राख्नाले आफूलाई के गरेको
ए बाबाले भन्नु परिपक्व अवस्था बनाउनको लागि नोट गर्ने र आफूलाई जाँच गर्नुपर्छ। के भन्नुभयो हजुरले?
जाँच
जाँच
परिपक्व अवस्था बनाउनको लागि, कर्मेन्द्रियहरूलाई शीतल बनाउनको लागि याद गर।
योग बलबाट नै बाबाले भन्नुभयो।
आफ्नो परिपक्व अवस्था बनाउन
सबभन्दा पहिला त योग चाहियो, बाबाले याद गर्न पर्यो।
एउटै उपाय योग, योग बाहेक अरू उपाय नै छैन
योग सिवाय कुनै उपाय नै छैन। विकर्म विनाश गर्ने उपाय नै एउटै छ, बाबाको याद, योग।
बाबाको याद गरेर मात्रै स्वदर्शन
बाबाको याद र स्वदर्शन चक्र फिराउने। ज्ञान दुई प्रकारको बाबाले आज भन्नुभयो। कुन कुन भन्नुभयो?
एउटा योग, एउटा
योगको ज्ञान र अर्को
आफ्नो 84
84 जन्मको चक्रको ज्ञान, दुईटा भन्नुभयो, दुई प्रकारको ज्ञान। अरू के भन्नुभयो बाबाले?
सदा बुद्धिमा याद राख्नु छ, हामी नै ब्राह्मण सो देवता थिए, अब फेरि देवता बन्न आएका छौँ। त्यसैले धेरै सावधानपूर्वक बाउ र बिन्दुको अगर बुनेर जानेर लेनदेन गर्नु।
सदा बुद्धिमा के याद गर्ने? हामी नै ब्राह्मण सो देवता बन्नेवाला हो।
बाबाले भन्नुभयो वेद शास्त्रद्वारा कुनै धर्मको स्थापना हुँदैन।
वेद शास्त्रबाट धर्म स्थापना हुँदैन।
धर्म स्थापना
बाबा आउनुहुन्छ ब्राह्मण धर्म स्थापना
बाबा हुनुहुन्छ ब्राह्मण धर्म।
सूर्यवंशीको
योगबाट कर्मेन्द्रिय जीत बनेर सम्पूर्ण पवित्र बन्नु।
कर्मेन्द्रियहरू
योगबाट कर्मेन्द्रिय जीत बनेर सम्पूर्ण
योग बलबाट कर्मेन्द्रियहरूलाई शीतल बनाउने,
कर्मजीत बनेर,
कर्मजीत,
कर्मजीत बनेर पवित्र बन्नु यस अवस्थालाई प्राप्त गर्नको लागि
कर्मेन्द्रिय जीत बन्नुपर्छ योग बलबाट।
कर्मेन्द्रिय जित बन्नुपर्छ। योग बलबाट कर्मेन्द्रिय जित बन्नुपर्छ, पवित्र सम्पूर्ण बन्नुपर्छ।
बनेर पवित्र सम्पूर्ण पवित्र यस अवस्थालाई प्राप्त गर्नको लागि
अलि जोरले बोल्नु।
पात्र हेरेर दान देऊ।
पात्र हेरेर दान दिनुपर्छ।
भक्ति मार्गमा गरेको दान सब पाप।
भक्ति मार्गमा
जति पनि दान गरिन्छ त्यसले कहिले पनि फलीभूत हुँदैन, त्यो पाप
जति पनि हामीले दान गर्छौँ त्यो सबै
सबै पापै हो।
पापै हुन्छ।
गरिँदाखेरि पनि धन दान, अन्न र कपडाको दान।
अन्न र कपडाको बाबाले आज कुरा गर्नुभयो। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, योग बलबाट कर्मेन्द्रिय जित बनेर, योग बलबाट कर्मेन्द्रिय जित बनेर सम्पूर्ण पवित्र बन्नु छ। सम्पूर्ण पवित्र बन्नु छ। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गरिरहनुपर्छ। आफ्नो जाँच गरिरहनुपर्छ। दोस्रो पोइन्ट, सदा बुद्धिमा याद राख्नु छ, हामी नै ब्राह्मण सो देवता थियौँ। हामी नै ब्राह्मण सो देवता थियौँ। अब फेरि देवता बन्नको लागि आएका छौँ। त्यसैले धेरै सावधानीपूर्वक पाप र पुण्यलाई बुझेर, पाप र पुण्यलाई बुझेर लेनदेन गर्नु छ, लेनदेन गर्नु छ। एकचोटि फेरि रिपिट छ। पहिलो पोइन्ट, योग बलबाट कर्मेन्द्रिय जित बनेर सम्पूर्ण पवित्र बन्नु छ। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गरिरहनुपर्छ। दोस्रो पोइन्ट, सदा बुद्धिमा याद राख्नु छ, हामी नै ब्राह्मण सो देवता थियौँ, अब फेरि देवता बन्नको लागि आएका छौँ। त्यसैले धेरै सावधानीपूर्वक पाप र पुण्यलाई बुझेर लेनदेन गर्नु छ। दोस्रो वरदान छ आजको। सर्वसत्ताहरूलाई सहयोगी बनाएर, सर्वसत्ताहरूलाई सहयोगी बनाएर प्रत्यक्षताको पर्दा खोल्ने सच्चा सेवाधारी भव, सर्वसत्ताहरूलाई सहयोगी बनाएर प्रत्यक्षताको पर्दा खोल्ने सच्चा सेवाधारी भव। विस्तार छ। प्रत्यक्षताको पर्दा तब खुल्नेछ जब सबै सत्तावालाहरूले मिलेर भन्नेछन्, श्रेष्ठ सत्ता, ईश्वरीय सत्ता, आध्यात्मिक सत्ता छन् भने यो नै एक परमात्मा सत्ता हो। सबै एउटै मञ्चमा जम्मा भएर यस्तो स्नेह मिलन गरून्। यसको लागि सबैले स्नेहको सूत्रमा बाँधेर समीप ल्याऊ, सहयोगी बनाऊ। यो स्नेह नै चुम्बक बन्छ जसबाट सबै एकसाथ सङ्गठित रूपमा बाबाको मञ्चमा पुग्नेछन्। त्यसैले अब अन्तिम प्रत्यक्षताको हिरो पाठमा निमित्त बन्ने सेवा गर, तब भनिनेछ, के भनिनेछ? सच्चा सेवाधारी। आजको स्लोगन छ, सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्नु। सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्नु यो अगाडि बढ्ने साधन हो, यो अगाडि बढ्ने लिफ्ट हो। सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्नु यो अगाडि बढ्ने लिफ्ट हो। आज बाबाले सारमा के भन्नुभयो?
जुन बच्चाले प्यारले बाबालाई याद गर्छ, त्यो बच्चालाई बाबाले पनि आकर्षण गर्छ।
जुन बच्चाले बाबाले प्यारले याद गर्छन्
त्यो बच्चाले बाबाले पनि आकर्षण गर्छ।
त्यो बच्चालाई बाबाले पनि याद गर्नुहुन्छ, आकर्षण हुन्छ बाबाले, र यादबाट नै याद मिल्छ। मिठे बच्चे, यादबाट याद मिल्छ। जुन बच्चाले प्यारसँग बाबाले याद गर्छ उसको आकर्षण बाबाले पनि हुन्छ। प्रश्न, तिम्रो परिपक्व अवस्थाको निशानी के हो? निशानी बाबाले के के बताउनु भयो? कर्मेन्द्रियहरू शीतल हुन्छ, कर्मेन्द्रियहरूबाट कुनै उल्टो कर्म हुँदैन, अवस्था अचल अडोल हुन्छ
त्यस समयको अटल।
र यही अचल अडोल अवस्थाले 21 जन्मको लागि कर्मेन्द्रियहरूलाई वशमा पार्छ। र अर्को प्रश्न छ, त्यो अवस्था प्राप्त गर्ने पुरुषार्थ सुनाऊ। पुरुषार्थ के गर्ने त्यो अवस्थालाई प्राप्त गर्नको लागि? यादको यात्रा, यादको यात्रामा रहने, आफ्नो जाँच गर्ने, नोट गर्ने। नोट गरेर के हुन्छ?
नोट गरेर मात्र हुँदैन, त्यो नोटको आधारमा आफ्नो पुरुषार्थ गर्ने,
नोटको आधारमा पुरुषार्थ गर्ने, के के म भित्र कमी कमजोरीहरू छ चेक गर्ने, जाँच गर्ने।
के कमी कमजोरी छ, कुन पुरुषार्थ गर्ने, कसरी नगर्न सके त्यो पुरुषार्थ गर्ने।
उत्तर एकचोटि फेरि रिपिट छ। तिमी बच्चाहरूको परिपक्व अवस्था भइसकेपछि सबै कर्मेन्द्रियहरू शीतल हुन्छन्। कर्मेन्द्रियहरूबाट कुनै उल्टो कर्म हुने छैन। अवस्था अचल अडोल बन्छ। यस समयको अडोल अवस्थाबाट 21 जन्मको लागि कर्मेन्द्रियहरू वशमा हुन्छन्। यस अवस्थालाई प्राप्त गर्नको लागि आफ्नो जाँच गर। नोट गर्नाले सावधान रहनेछौ। योग बलबाट नै कर्मेन्द्रियहरूलाई वश पार्नुपर्छ। योगले नै तिम्रो अवस्थालाई के बनाउँछ? परिपक्व बनाउँछ, मजबुत बनाउँछ। ओम शान्ति।